जेनजी आन्दोलनपछि बहुमतको जनादेश पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकार गठन भएको 100 दिनभित्रै सहकारी पीडितको बचत फिर्ता गर्ने बाचा गरे अनुरूप नै साना बचतकर्ताको रकम फिर्ता गर्न थालेको छ। सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्न सुरु गरेको हो। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले 23वटा समस्याग्रस्त सहकारीमध्ये 5 लाख रुपैयाँभन्दा कम बचत रहेका 3वटा सहकारीका 378 जना साना बचतकर्ताको रकम फिर्ता गरेको छ। 215 जना कान्तिपुर सहकारी, शिवशिखर बहुउद्देशीय सहकारीका 156 जना र पशुपति सहकारीका 7 जना साना बचतकर्ताले रकम फिर्ता पाएका हुन्। सरकारले अब दैनिक रूपमा यस कार्यलाई निरन्तरता दिँदै बचतकर्ताको रकम फिर्ता गर्ने जनाएको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले बचत फिर्ताका लागि सहकारीहरूको ऋण असुली कार्य तीव्र पारिएको र हाल तत्कालका लागि सरकारको प्राथमिकता 23वटा सहकारी मात्रै परे पनि पछि क्रमशः अन्य सहकारी पीडितको पक्षमा पनि रकम फिर्ता गर्ने प्रतिबद्धता जनाएकी छन्।
पहिलो हाम्रो प्राथमिकतामा चाहिँ अहिले जति पनि हाम्रो समस्याग्रस्त सहकारी छन् त्यो पहिला चाहिँ त्यसका बचतकर्ताहरूको बचत रकम चाहिँ फरफारक गर्ने पहिलो प्राथमिकतामा हो। त्यसपछि हामी क्रमशः अरू सहकारीको विषयमा चाहिँ जस्तो नियमनको पाटो बलियो बनाउने, अब जस्तो अहिलेको जसरी काम भइरहेछ त्यो सहकारीका चाहिँ नियमनको पाटोलाई चाहिँ अझै बलियो बनाउँदै अझै हामीले कसरी समन्वय गर्न सकिन्छ त्यो समन्वय गर्दै हामीले चाहिँ यो देशैभरिको सहकारीको समस्या चाहिँ समाधान गर्ने हाम्रो लक्ष्य हो। त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ।
सहकारी ठगीमा संलग्न रहेको भन्दै पटक पटक प्रहरी हिरासतमा पुगिसकेका पार्टी सभापति रवि लामिछानेकै विश्वासपात्रले सहकारी मन्त्रालयको जिम्मेवारी सम्हाल्दा सहकारी मुद्दा बहालवाला मन्त्रीको पहिलो प्राथमिकतामा परेको हो। समितिका अनुसार हाल सङ्घमा मात्रै 23वटा समस्याग्रस्त सहकारीका करिब 76,000 बचतकर्ताको करिब 46 अर्ब रुपैयाँ फिर्ता गर्नुपर्नेछ। तीमध्ये अधिकांश साना बचतकर्ता रहेको समितिले जनाएको छ। त्यसैगरी प्रदेश र स्थानीय तहमा पनि सहकारी समस्या जटिल अवस्थामा छ। हाल देशभरि करिब 32,000 सहकारी संस्था छन् र तिनमा करिब 12 खर्ब रुपैयाँ बचत रहेको सरकारी तथ्याङ्क छ, जसमा सहकारी प्राधिकरण लगायत देशभरिका विभिन्न निकायमा सहकारीले बचत फिर्ता नदिएको भन्दै लाखौं जनताले कम्तीमा 2 खर्ब रुपैयाँ पाउनुपर्ने दाबीसहित निवेदन दिएका छन्। यस्तोमा ती समस्याग्रस्त सहकारी बाहेकका निक्षेपकर्ताको रकम के हुन्छ भन्ने जिज्ञासा पनि उत्तिकै छ।
लगभग यो महिनाभित्र 10,000 वा सोभन्दा कमलाई दिन सक्यौँ भने त्यो एउटा प्रारम्भिक सफलता हुनेछ भन्ने हामीलाई लाग्छ। बचतकर्ताहरूको एउटा आग्रह अथवा एक खालको प्रश्न के छ भने हाम्रो कहिले हुन्छ त, कहिले पाउँछौँ त भन्ने खालको छ। त्यो स्वाभाविक पनि हो। काम कहीँबाट सुरु गर्नुपर्दा कहाँबाट गर्ने त भनेपछि सबभन्दा कमबाट दिँदै गरेर काम सुरु गर्ने भन्ने हो। ठुलाले पनि नपाउने भन्ने होइन। म ठुला बचतकर्ताहरूलाई पनि क्रमशः पालो आउँदा आफूले पाउने, आफ्नो सहकारीमा भएको जम्मा भएको रकम समानुपातिक हिसाबले पाउने कुरामा आश्वस्त हुन आग्रह गर्दछु।
सरकारले सबै निक्षेपकर्ताको रकम फिर्ता हुन्छ भनिरहँदा त्यसको स्रोत वा आधार खोजिनु स्वाभाविक हो। एकातिर सरकारले सहकारी पीडितको रकम फिर्ता गर्ने बताइरहँदा प्रतिपक्षीहरूले भने राज्य कोषको सम्पत्ति उपयोग गर्न नपाउने भन्दै दबाब सृजना गरिरहेका छन्। त्यसैले बचत फिर्ताका लागि सहकारीको ऋण असुली पनि तीव्र पारिएको छ। ऋणीहरूको नाम नै सार्वजनिक गर्न थालिएपछि ऋण फिर्ता आउने क्रम पनि बढेको छ र 2 करोडभन्दा बढी ऋण असुली भइसकेको छ। ऋण असुली र बचत फिर्ता प्रक्रिया सँगसँगै अघि बढाउने रणनीति सरकारको छ। सञ्चालकको अवैध सम्पत्ति जफत गरेरै भए पनि बचतकर्ताको रकम फिर्ता गर्ने तयारीमा सरकार रहेको छ।
कति एउटा डेडिकेसन रहेछ यो क्षेत्रमा भन्ने कुरा अहिले व्यवहारमा प्रमाणित पनि हुँदैछ। पहिलो त जो सञ्चालकहरू छन् सहकारीका, तिनको अवैध सम्पत्तिबाट फिर्ता गरिनुपर्छ बचतकर्ताहरूको रकम र अर्को चाहिँ एउटा सक्रिय कोष स्थापना गरिनुपर्छ कि भविष्यमा पनि सहकारीमा यस्तो समस्या नआओस् भन्नका लागि राज्यले पनि भूमिका निभाएर एउटा सक्रिय कोष बनाउने तर्फ पनि यसपालि सरकार लक्षित छ।
सरकारले समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता सक्रिय कोष स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2083 जारी गरेसँगै धितो लिलाम गरेर बेच्न मिल्ने बाटो खुलाएको छ। नेपाल सरकारबाट प्राप्त रकम, संस्थाको सम्पत्ति, बचत कर्जा वा सेयर रकम अपचलन वा हिनामिनामा संलग्न सञ्चालक, लेखा समिति, व्यवस्थापक, ऋण उपसमिति र सो कार्यमा संलग्न जिम्मेवार व्यक्तिहरूको सम्पत्ति लिलाम बिक्री तथा निजहरूबाट असुल भएको रकम सम्बन्धित सहकारी संस्थाबाट शोधभर्ना फिर्ता रकम कोषमा रहनेछ। सरकारले सम्पत्ति बिक्रीबाट बचतकर्ताको रकम फिर्ता गर्न नपुग भएमा त्यस्ता सञ्चालकका परिवारका सदस्यले अंशबण्डा वा सम्बन्ध विच्छेद गरी अन्य कुनै कारणबाट सम्पत्ति हस्तान्तरण वा कम्पनीहरूमा लगानी गरेको अवस्थामा समितिले त्यस्तो सम्पत्ति समेत रोक्का तथा लिलाम बिक्री गर्न सक्ने व्यवस्था गरेको छ। सरकारले सहकारी पीडितको बचत फिर्ताका लागि चालेको कदम स्वागतयोग्य छ, तर 23वटा सहकारीका केही साना बचतकर्तालाई मात्र रकम फिर्ता गरेर यो समस्या समाधान हुनेवाला छैन। जबसम्म देशभरका हजारौं पीडितको खरबौं रुपैयाँ फिर्ता हुँदैन र दोषीहरूलाई कडा कानुनी कारबाहीको दायरामा ल्याइँदैन, तबसम्म सरकारको यो प्रयास केवल हात्ती आयो हात्ती आयो फुस्सा साबित हुन सक्छ। तसर्थ सरकारले अब लक्षित सहकारीमा मात्र सीमित नभई समग्र सहकारी क्षेत्रको व्यथिति अन्त्य गर्न र पीडितको एक एक पैसा फिर्ता गराउन थप कठोर र पारदर्शी कदम चाल्नु अनिवार्य देखिन्छ।